दिउँसो 3 बजे सभामुखले बैठक सुरु भएको घोषणा गर्ने बित्तिकै कांग्रेसबाट प्रतिनिधित्व गर्ने सांसदले उठेर विरोध जनाए। विपक्षीको मागबारे सोमबार नै सरकारको ध्यानाकर्षण गराइएको भन्दै सभामुखले अवरोध नगर्न आग्रह गरे। तर विरोध जारी रहेपछि सभामुखले सांसद प्रकाशमान सिंहलाई बोल्न समय दिए। सिंहले नेपाली कांग्रेसका नेताद्वय गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा रहेको अस्पताललाई 2/3 दम्बमा सरकारले गुमनाम बनाउन लागेको आरोप लगाए, जुन आरोप सोमबारकै पुनरावृत्ति थियो। दुवै अस्पताल संघीय सरकारको मातहतमा ल्याउने निर्णय नभएसम्म संसद चल्न नदिने उनको घोषणा थियो।
यो पनि के छ भन्दाखेरि सङ्घीय सरकारको मार्फतै यो चाहिँ सञ्चालित हुने निर्णय जबसम्म चाहिँ क्याबिनेटबाट चाहिँ यसमा चाहिँ यो हाउसलाई चाहिँ जानकारी हुन्न तबसम्म सभामुख महोदय मार्फत हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामी बाध्य हुन्छौँ कि यो संसदको कुनै पनि प्रक्रियालाई चाहिँ अगाडि बढाउन हामी चाहिँ दिँदैनौँ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु।
सिंहले धारणा राखेपछि सभामुखले संसदको कार्यवाही अगाडि बढाउन खोजे। उभिएका विपक्षी दलका सांसद कुर्सी छोडेर बेल घेर्न पुगे। नेपाली कांग्रेसका सांसदहरूको अवरोधपछि सभामुखले बैठक 15 मिनेटका लागि स्थगित गरे। 15 मिनेटपछि बैठक पुनः सुरु भयो। सभामुखले सुरु भएको जनाए लगत्तै कांग्रेस सांसद फेरि बेल घेर्न पुगे। नाराबाजी सुरु भयो। नाराबाजी र अवरोधकै बीच सभामुखले छलफलका लागि विधेयक पेश गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई अनुमति दिए। रोस्ट्रमतर्फ अगाडि बढेका मन्त्रीलाई कांग्रेस सांसदहरूले अवरोध मात्रै गरेनन्, ठेलेर भिडको बीचमा पुर्याए। मन्त्रीलाई रोस्ट्रम पुर्याउने मर्यादा पालकको प्रयास पनि सफल भएन। कांग्रेस सांसदहरूको अवरोध र निरन्तरको नाराबाजीपछि बैठक फेरि 15 मिनेटका लागि स्थगित गरियो। कांग्रेसले निरन्तर अवरोध गर्ने चेतावनी दिएपछि तेस्रो बैठक सूचना टाँसेर 11 गतेसम्मका लागि स्थगित गरिएको छ। चिकित्सा शिक्षा विधेयकबारे संसदमा सत्ता र प्रतिपक्षको रस्साकस्सी हुनुमा दुवैको आफ्नै तर्क छ। विपक्षी सरकारलाई बहुमतको दम्भ भन्छ, सत्तारूढ दल प्रक्रियामाथिकै अवरोधलाई खराब नियत ठान्छ।
सरकारले आज जबरजस्ती म एउटा विधेयक पारित गराउँछु भनेर भन्नका निम्ति पार्टीको कार्यकर्ता जस्तो भएर त्यो विधेयक पारित गराउँछु भन्ने त्यो प्रपञ्चमा संसदको सभामुख संलग्न हुने, योभन्दा पहिला पनि पटक पटक यस्ता घटनाहरू भएका छन्, तर कहिले पनि यति धेरै एउटा दलप्रतिको रुझान राखेर सभामुखले व्यवहार गरेको हामीलाई थाहा छैन।
सभामुखको आसनमा जाने, सभामुखले आदेशभन्दा विपरीत कामहरू गर्ने, त्यो बिल्कुलै संसदीय मर्यादाभन्दा विपरीत कुरा हो। चिकित्सा शिक्षा विधेयक यो प्रतिनिधि सभाको बैठकबाट अगाडि बढ्छ, त्यो पास हुन्छ। उहाँहरूको विरोध छ भने उहाँहरूले मतदान गर्न माग गर्नुहुन्छ, विरोध छ भने उहाँहरूले आफ्नो ढङ्गले शान्तिपूर्ण ढङ्गले बाहिर पनि विरोध गर्न सक्नुहुन्छ।
कांग्रेसले दुई अस्पताललाई संघीय सरकार मातहतमा नल्याएसम्म संसद अघि बढ्न नदिने अडान लिए पनि त्यसको मूल अन्तर्य चिकित्सा शिक्षा विधेयक रोक्नु हो भन्ने सत्ता पक्षको ठम्याइ छ। कांग्रेसले विधेयकलाई दोस्रो प्राथमिकतामा राखेर अस्पताल प्रकरण नै पहिलो भन्ने देखाउन त खोजेको छ, तर सार्वजनिक खपत छोड्ने हो भने उसको पहिलो प्राथमिकता विधेयक नै हो भन्ने स्पष्ट हुन्छ।